यो सरकारले लागू गरिसकेको छ। त्यसको प्रमाण के हो भन्दाखेरि उत्तर कोरियाबाट आएर यहाँ व्यवसाय गरेका उत्तर कोरियालीहरूलाई लखट्ने काम सरकारले गर्यो। त्यो लखट्ने काम गरेपछि सिपी कमरेड, मेरो महासचिव सिपी कमरेड र म परराष्ट्र मन्त्रीजीलाई भेट्न गयौँ। तपाईँले के गर्नुभएको? उत्तर कोरियासँग हाम्रो दौती सम्बन्ध छ, तपाईँ कम्युनिस्ट पार्टी हो भने तपाईँको भाइचारा पनि सम्बन्ध छ। त्यो देशको व्यवसायीहरू या व्यवसाय गरिराखेकोहरूलाई तपाईँले लखेट्नुपर्ने कारण किन भयो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने हामीलाई दबाब आयो भन्नुभयो। दबाब आएको कारणले हामी दबाब थेक्न सकेनौँ र हामीले लखेट्नु पऱ्यो भन्नु उहाँले। अनि दबाब कसको आयो भन्नुभयो? दबाब युनाइटेड नेसनको भएको हुनाले, युनाइटेड नेसनको हामी सदस्य भएको हुनाले युनाइटेड नेसनको दबाब आयो भन्नु उहाँले। अनि मैले भने म भर्खरै नेकपा मालेको 9 सदस्यीय चाहिँ प्रतिनिधिमण्डल लिएर उत्तर कोरिया गएको मान्छे, हामी काठमाडौँबाट चङ्दु बेजिङ हुँदै प्योङयाङ गयौँ एयर चाइनाकोमा। एयर चाइनाको दिनदिनै दुईवटा फ्लाइट छ, एयर कोरियाको फ्लाइट प्योङयाङ र बेजिङ गरिराखेका छ। उत्तर कोरियाले चीनसँग निर्यात र आयात व्यापार चलाइराखेको छ। चीन चाहिँ सुरक्षा परिषदको स्थायी सदस्य हो। अनि तपाईँको सुरक्षा परिषदको स्थायी सदस्यले चाहिँ रेजोल्युसन मान्न नपर्ने युनाइटेड नेसनको, अनि नेपालले चाहिँ मान्नु पर्ने? चीनले मानेको दिन मात्रै हामी मान्छौँ भन्न सक्नु भएन तपाईँले परराष्ट्र मन्त्रीज्यू। नेपाल कहाँनिर असंलग्न रह्यो? हामी त्यसलाई के भन्छौँ भने तपाईँले गएर जुन आइपिएसमा साइन ठोकिसक्नु भएको छ त्यो ठोके अनुसार तपाईँले लागू गर्नुभएको हो। प्रमाण यही हो, आइपिएस नेपालमा लागू गरिसक्यो सरकारले। अब यो नाटक गरिरह मात्रै हो सबै कुराहरू, एउटा कुरा। अर्को कुरो गजरेल कमरेडले भन्नुभएको कुरालाई अलिकति म क्लियरिफाई अझ अलिकति बढाउन चाहन्छु। त्यो भनेको के भने युएसएआइडी हुँदा हुँदै एमसिसी किन आयो? कसैले पनि यस विषयमा अहिलेसम्म बोलेको छैन। युएसएआइडी छ, यदि अमेरिकाले नेपाललाई सहयोग गर्न चाहन्थ्यो युएसएआइडी मार्फत गरेर भइहाल्यो, एमसिसी किन ल्याउनु पर्यो? यो एमसिसी भन्ने कर्पोरेसन किन आउनु पर्यो भन्ने कुरा धेरैले नबोलेको मैले देखेको छु। त्यो किन आयो भन्नु होला भने चिनको ब्याङ्कमा 40 खरब डलर, 40 खरब बराबरको विदेशी मुद्रा जम्मा भएको छ। हेर्नुहोस्, त्यो पनि कसरी भएको भने अमेरिका र पश्चिमीहरूले गाटलाई, GATT GATT, general agreement trade and trade भन्ने, त्यसलाई डब्लुटिओ बनाएर डब्लुटिओको सदस्य बनाएर सदस्य राष्ट्रको बिचमा हुने नियमको आधारमा गरिने व्यापारबाट चिनले कमाएको पैसा हो। एउटा पुँजीवादी देशहरूको समूहले बनाएको सङ्गठनबाट एउटा समाजवादी देशले सबभन्दा ठुलो व्यापार नाफा गर्यो, 40 खरब डलर जम्मा भयो। अब त्यो 40 खरब डलर चिनले केलाई केमा प्रयोग गर्न लाग्यो त भन्दाखेरि आफूसँग व्यापार गर्ने देशहरूसँग जल र थलबाट कनेक्टिभिटी जोडेर त्यसमा लगानी गरेर म चाहिँ अब यो व्यापारलाई अझ बढी बढाउँछु भनेर चिनले चाहिँ बिआरआई भन्ने जुन बेल्ट रोड इनिसिएटिभ भन्ने जुन एउटा योजना ल्यायो। अब त्यो बेल्ट रोड इनिसिएटिभ यदि साँच्चीकै इम्प्लिमेन्ट भएर गयो भने त अहिले बेल्ट रोड कनेक्टिभिटी नभएको अवस्थामा त चिनको यत्रो व्यापार चाहिँ यदि बचत छ भने भोलि के होला भन्ने कुरा त अमेरिका त तर्स्यो। अब अमेरिका तर्सिएपछि अब यसलाई काउन्टर किन, यो बिआरआईलाई काउन्टर गर्ने के भन्दा बिआरआईलाई काउन्टर गर्ने अब आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी भनेर उसले ल्यायो। यसमा यो एमसिसी भनेर त्यसको फन्ड रेजर मात्रै हो, फन्ड रेज गर्ने काम मात्रै गर्छ। जब 12 अरब डलर यिनीहरूले एमसिसी अन्तर्गत खर्च गर्ने भनेका छन्, त्यसमा अमेरिकाले 6 अरब मात्रै दिन्छु भनेको छ, बाँकी 6 अरब डलर जापान, न्युजिल्यान्ड, अस्ट्रेलिया र वेस्ट युरोपका कन्ट्रिजहरूबाट हाल भनेर अमेरिकाले भनिराखेको अवस्था र उनीहरूले हाल्न नसकिराखेको अवस्था हो र अहिले अमेरिकाले मात्रै हालेको अवस्था हो। त्यो कर्पोरेसन किन बनाइयो भनेको, एमसिसी भनेर किन बनाइयो भने युएसएआइडी मार्फत यो आइपिएसमा संलग्न राष्ट्रहरूले पैसा हाल्न नमिल्ने भएको कारणले गर्दाखेरि मिलियन च्यालेन्ज कर्पोरेसन बनाइदिइसकेपछि त्यो कर्पोरेसन चाहिँ मा फन्ड हाल्ने चाहिँ सबैले हाल्न सक्ने व्यवस्था गरिएको हो, नत्र भने युएसएआइडीले नै गर्थ्यो एउटा कुरो। अब अर्को कुरो, यसलाई हाम्रो संसदबाट 2/3 किन भन्ने कुरा आयो। अब त्यसमा उनीहरूले 3वटा पोइन्ट भनेका छन् इन्डो पेसिफिक स्ट्राटेजीमा। एउटा पोइन्ट के भनेका छन्, गभर्नेन्स भनेका छन्, दोस्रो पोइन्ट इकोनोमिक ट्रान्सप्यारेन्सी भनेका छन्, अनि तेस्रो सेक्युरिटीको कुरा भनेका छन्। अब गभर्नेन्स भन्ने त्यो उनीहरूले के त भन्दाखेरि उनीहरू चिनलाई गुड गभर्नेन्सको देश मान्दैनन्।
उनीहरू के गर्छन् त भन्दाखेरि अब यो चीनलाई चाहिँ हामीले गुड गभर्नेन्सको नाउँमा चाहिँ त्यहाँभित्र विद्रोह चाहिँ अब हामीले ज्वाला दन्काउनुपर्छ। एउटा विद्रोह ताइवानबाट, अर्को विद्रोह हङकङबाट, अर्को विद्रोह मकाउबाट, अर्को विद्रोह तिब्बतबाट। यो चार ठाउँबाट विद्रोह, आन्तरिक विद्रोह निकाल्न सके भने मात्रै, यो गुड गभर्नेन्सको नाउँमा हामीले गर्न सक्यौँ भने मात्रै चीनलाई हामीले तह लान सक्छौँ र चीनलाई सोभियत सङ्घ जस्तै बनाउन सकेको खण्डमा मात्रै अमेरिकाको चाहिँ महाशक्तिको ताज चाहिँ कायम रहनेछ, अन्यथा महाशक्तिको ताज रहँदैन। एउटा कुरो। अर्को कुरो के त भन्दाखेरि जब यो बीआरआई प्रोजेक्ट लागू हुन्छ, त्यो लागू गर्ने चाहिँ जिम्मा चीन सरकारले कसलाई दिएको छ त भन्दाखेरि बीआरआई प्रोजेक्ट चाहिँ इन्फ्रास्ट्रक्चर, इन्टरनेसनल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट bank भनेर उनीहरूले ब्याङ्क बनाएको छन्। त्यो ब्याङ्क मार्फत चाहिँ चीनले लगानी गर्दैछ बीआरआईमा। त्यो ब्याङ्क मार्फत लगानी गर्दाखेरि के हुने हो त भन्दाखेरि अमेरिकाको हालिमुहाली रहेको वर्ल्ड ब्याङ्क र जापानको हालिमुहाली रहेको एसियन डेभलपमेन्ट ब्याङ्क त्योभन्दा कम लोनमा त्यसले ऋण दियो भने खत्तम, यो दुइटै ब्याङ्क धराशायी हुने भयो, दुइटै ब्याङ्क पनि धराशायी हुने भयो, चीनले हालिमुहाली गर्ने भयो। अब हामीले चाहिँ वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कको मात्रै चाहिँ अमेरिकाले उ गरेर बस्यो भने खत्तम हुन्छ। अब हामीले दिने भनेको अनुदान, अब अनुदान दिएर बिना चाहिँ ब्याजको अनुदान दिएर चाहिँ यिनीहरू चीनको विरुद्धमा चाहिँ विद्रोह गर्ने भनेपछि अब तिब्बतमा विद्रोह गर्न त कहाँ को चाहियो भन्दा नेपाल चाहियो हो। अनि के भनेको छ आइपिएसमा भन्दाखेरि नेपालको इन्डो पेसिफिक स्ट्राटेजीमा केन्द्रीय भूमिका रहन्छ भनेको छ। किन केन्द्रीय भूमिका रहनु पर्यो भन्दाखेरि नेपाली माटोलाई तिब्बतको विरुद्ध प्रयोग गर्ने, एमसिसी भनेको त्यसको फाइनेन्सर मात्रै हो। यी कुराहरू चाहिँ मैले भन्न चाहेँ, किन भन्दाखेरि एमसिसीको बारेमा कुरा गर्दाखेरि युएसएआइडी हुँदा एमसिसी किन भएन, एमसिसी के फरक छ भन्ने कुरामा कसैले पनि नबोलेको र सायद स्टडी नगरेको हो भएको कारणले होला भनेर मैले त्यो भनेको हुँ। र जहाँसम्म आइपिएसको कुरा छ, आइपिएस त नेपालमा लागू भइसक्यो भन्ने कुरा नर्थ कोरियनहरूलाई यहाँबाट लगाएको कुराले नै ऊ भइसक्यो र उहाँहरूले बिस्तारै चाहिँ यसका चाहिँ शर्तहरू पालन गर्दै जानुभएको छ। इन्डियासँग सहमत पनि लिइसकेको अवस्था छ। त्यो जुन ट्रान्समिसन लाइनको लागि सरकारले इन्डियासँग सहमत पनि लिइसकेको छ, जुन एउटा देशले लिनै नपर्ने कुरा भन्नाले हाम्रो सार्वभौम सत्तालाई हाम्रै सरकारले अन्डरमाइन गरेर काम गरिसकेको अवस्था रहेको छ। अब यो अवस्थामा यो राष्ट्रघाती सरकारलाई फाल्नको लागि वैधानिक बाटोबाट सम्भव छैन, किनभने नेपाली जनताले यिनीहरूलाई अर्को 5 वर्षसम्म, अर्को 3 वर्षसम्मलाई भोट दिइसकेको अवस्था छ। अब हामीले गर्ने भनेको के हो त भन्दाखेरि जर्मनीमा कुनै बेला भएको त आउटर पार्लियामेन्टरी प्रेसर। अब हामीले दिने भनेको प्रेसर भनेको हाम्रा पद मोह, विशेष गरेर म भन्छु हामी धेरै कम्युनिस्ट पार्टीहरू, राष्ट्रवादी शक्तिहरू छिन्न भिन्न के छौँ भन्दाखेरि सबैलाई महासचिव, सबैलाई अध्यक्ष, सबैलाई पद चाहिएको हुनाले उहाँहरू एक ठाउँ बस्न सक्नुहुन्न। तपाईँहरू हामी सबै आफ्ना पद मोह त्यागेर राष्ट्रवादी शक्तिहरू अब एक ठाउँमा आएर अब हामीले गर्ने आन्दोलन भनेको राष्ट्रवादी आन्दोलन मात्रै हो। यो राष्ट्रवादी आन्दोलन गर्न सक्यौँ भने हामीले हाम्रो देशको स्वतन्त्रता जोगाउन सक्छौँ, होइन भने इन्डो पेसिफिक स्ट्राटेजीले नेपाललाई नेपालकै संसदबाट सिक्किम बनाउँछ, त्यो चाहिँ कन्फर्म भइसक्यो। अब के भन्दाखेरि अमेरिका चाहिँ पुरै इन्डियाको आँखाले नेपाललाई हेरिरहेको अवस्था छ र इन्डिया चाहिँ अब नेपाललाई आ गरेर खाने अवस्था छ। त्यो खाएको भनेको पनि त्यही नै हो कि नेपालको भूभागलाई उसले आफ्नो नक्सामा पारिसकेको छ। यति भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विचार राख्नु भएकोमा कमरेड सुरेन्द्र ढकाललाई धन्यवाद छ।